नमस्कार, म इन्द्र प्रसाद ओली। यहाँहरूमा आज लागु औषध दुर्व्यसनले कस्तो अवस्थासम्म बनाउँछ भन्ने एउटा परिवारको कथालाई म लिएर आएको छु। हामी सदाझैँ पनि यहाँहरूसँग सामाजिक सञ्जालको सदाचारी प्रयोग गरेर आइराखेका कुरा सर्वविदितै छ। तथापि धेरैजनाले लागु औषध दुर्व्यसनले कस्तो अवस्थासम्म पुर्याउँछ भन्ने कुरा जिज्ञासा राख्नु भएको छ। एउटा सम्पन्न परिवारको एउटा सानो कथा आज यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। यो कसैसँग मिल्न गएमा यसलाई सहयोग मात्रै मान्नु हुनेछ भन्ने पनि मैले लिएको छु, किनकि कहिलेकाहीँ कथा वस्तुले ट्याक्कै आफूलाई छुन्छ। एउटा मेरो काजक्रिया समेत नहोस् भनेर एउटा कथा मैले आज प्रस्तुत गर्न लागिराखेको छु। एकजना गिरिजा, नाम परिवर्तन हो उहाँको, समाजका प्रतिष्ठित र उच्च आर्थिक हैसियत भएका अवकाशप्राप्त अधिकारी हुन्। सन्तानका नाममा एउटा मात्र छोरा, बडो स्नेहले हुर्काए उनले। श्रीमतीको मृत्यु भएको 5 वर्ष भएको थियो। छोरालाई विदेशमा इन्जिनियर बन्न पठाए। छोरा इन्जिनियर भएर फर्कियो। गिरिजाले आफ्नो पुरानो प्रभाव प्रयोग गरी फर्कनासाथ छोरालाई संस्थानमा जागिरको बन्दोबस्त गरिदिए। गिरिजाको इच्छा अब छोराको बिहा गर्नेतर्फ थियो। धेरै ठाउँमा कुरा आएको थियो, निर्णय केही भएको थिएन। गिरिजा चाहन्थे निर्णय छोराले आफै लियोस्, कहीँ कसैसँग उसको प्रेम चक्कर भई त्यसैलाई ल्याओस्। गिरिजा जातभातका विरोधी थिए। उनी कुनै वर्ग विभेद, जाति विभेद उनी गर्दैनथे। उस छोरालाई मनपर्ने बुहारी उसले यदि कतै चाहेको रहेछ भने ल्याओस् भन्ने उनको चाहना थियो। छोरो भने गिरिजाको कुनै कुरा ध्यानसँग सुन्दैनथ्यो, किनभने छोराले बाउको कुरालाई ध्यान दिएर सुन्दैनथ्यो। एक्लै झोक्राएर बस्ने, झर्कने, रिसाउने जस्ता लक्षण उसमा देखिन सुरु भएको थियो। कहिलेकाहीँ ऊ राति घरमा पनि आउँदैनथ्यो, साथी कहाँ बसे भन्थ्यो। अनि यसपटक 2 दिन भयो ऊ कार्यालय पनि गएन, घरमा पनि आएन। गिरिजा चिन्तित भएका थिए। तेस्रो दिन पत्रिकामा खबर छापियो कि रिङ रोड बाहिर जङ्गलमा अपरिचित युवाको लास भनेर। गिरिजा पनि दौडेर त्यहाँ पुगे। लास हेरे, आफ्नो छोराको थियो। लाससँगै sleeping tablet, heroin, brown sugar अनि सुई र लागु पदार्थ सेवन गर्ने अन्य सामान थिए। छोराको लास हेरेर गिरिजा भन्दै थिए, मेरो एउटै सन्तान मर्यो, मेरो काजक्रिया नहोस्, तर अरू कसैका छोराले यसो नगरून् भनेर उनले दुई थोपा आँसु झारेर फर्कन बाध्य भए। यतापट्टि छोराको त्यसको तेस्रो दिन फुलमाला गर्ने निदो पनि भइसकेको थियो र लागु पदार्थका कारणले छोरो विदेशमा इन्जिनियर पढ्न पठाए, ठुलो अभिलाषा बोकेको थियो, तर छोरो दुर्व्यसनका कारणले रिङ रोड बाहिर मृत अवस्थामा फेला पर्यो। पत्रिका मार्फत बाउले जानकारी पाए। उनले ती लक्षणहरू, छोरो किन घर आउँदै छैन, किन बाहिर बस्दैछ भन्ने कुराको आंकलन गर्न सकेनन्, किनभने गिरिजाको छोराले उनका राम्रोसँग ध्यान दिइराखेको थिएन कुरामा। त्यस कारणले गर्दा आज यस्ता कैयन घटनाहरू, हृदय विदारक घटनाहरू घटिराखेका छन्। लागु औषध दुर्व्यसनले एउटा व्यक्तिलाई मात्रै होइन, स्वयंकर्तालाई मात्रै होइन, प्रयोगकर्तालाई मात्रै होइन, सबैलाई यसरी छ्या छ्या बनाएको र घर परिवारलाई कहिल्यै पनि नमेटिने घाउको खाटो बसाएर आज मृत्युवरण गरिरहेका छन्। त्यस कारणले गर्दा हामी समाजका अग्रजहरूले बेलैमा सचेत हौँ। लागु औषध रहित सभ्य समाज, समुन्नत समाजको परिकल्पना हामीले साकार पारौँ भन्दै आजको यो सानो मेरो एउटा कथालाई के कस्तो लाग्छ कोसिस गरेको छु। यहाँहरूले राम्रो लाग्यो लागेन यहाँहरूले निर्णय गरिदिनुहुनेछ। यहाँ कसैसँग हुबहु मिल्न गएमा यसलाई सहयोग मात्रै मानिदिनुहुनेछ। धन्यवाद, नमस्कार। म चेतना नेपालको अध्यक्ष प्रशिक्षक इन्द्र प्रसाद ओली।